नमस्ते गाइज, welcome back again. फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो अनदर यो दाउन्नेको सडक अपडेटमा अर्को भिडियोमा। तपाईहरुलाई योभन्दा अघिल्लो भिडियोमा दाउन्नेको अलमोस्ट सबै ठाउँमा ढलान सकिसकेको र अति सुन्दर बनेको तपाईहरुलाई जानकारी दिइराखेको थिएँ। हो, साँच्चै नै अहिले यो दाउन्नेमा सडक ढलान सकिएर एकदमै राम्रो बनिसकेको छ। तर एउटा दाउन्नेको मन्दिर जाने खण्डमा भने अलिकति थोरै काम चाहिँ बाँकी रहेको छ। तपाईहरुलाई फेरि म त्यसैलाई सिङ्गल सेपरेटली यो देखाउने कोसिस गर्दै फेरि यहाँ आइपुगेको छु। माथिल्लो दाउन्ने जुन बर्दघाटदेखि माथितिर लागेर स्टार्टिङ हुने दाउन्नेदेखि यहाँसम्मको भागमा लगभग ढलान सकिसकेको छ। तपाईहरुले देखिसक्नु भएको छ योभन्दा अघिल्लो भिडियोमा। र हो, यो दाउन्ने मन्दिर जाने बाटोनिर अर्थात् यहाँ यो खोला छ, त्यो खोलानिर चाहिँ अहिले धमाधम काम चाहिँ भइरहेको छ। दाउन्नेको सम्पूर्ण भागहरूमा लगभग काम सकिसकेको अवस्था छ भने यति यो भागमा चाहिँ थोरै काम बाँकी रहेको छ। अहिले चाहिँ यहाँ असार मसान्तभित्र काम सक्ने गरेर अहिले यसको काम धमाधम भइरहेको छ। यहाँ अहिले कामदारहरू दुई सिफ्ट गरेर, साँझको सिफ्ट र रातिको सिफ्ट गरेर दुई सिफ्टमा अहिले धमाधम काम गरिरहेका छन् र अहिले सोचेभन्दा छिटो यसको प्रगति गरिरहेको पनि यहाँ हामी देख्न सकिन्छ। किनकि लगभग 3-4 दिन अगाडि मात्र आइपुग्दा यहाँ भर्खर काम मात्रै सुरु भएको थियो, तर आज लगभग फेरि 3-4 दिनपछि यहाँ आइपुग्दा यसको कामले उल्लेखनीय प्रगति गरिसकेको छ। लास्ट टाइम आउँदा यो तल ढलानका कामहरू भइसकेको थिएनन् भने अहिले चाहिँ यो ढलान गरेर यो सिङ्गल बाटो मात्रै अहिले युज गरिरहेको छ। कुनापट्टि साइडमा चाहिँ अहिले धमाधम यसको कलभर्टको तलको बेस लगाउने काम र कलभर्ट उठाउने काम, अर्थात् पुलको जुन पखेटा हुन्छ नि ठुलो लगाउने काम चाहिँ गरिरहेको छ। अर्थात् यसलाई 3 लेनमा बनाउनको लागि यहाँ चाहिँ धमाधम काम भइरहेको छ। माथिबाट डोजरले बाटो समाइरहँदा, माटोहरू समाएर तलतिर फ्याँकिरहँदा तलतिर भने यसको ढलानको काम भइरहेको छ। अहिले चाहिँ यहाँ केही विशेष कारण अर्थात् यहाँ दाउन्नेमा यो सिङ्गल रोड ओपन भएको कारण र अहिले दाउन्नेमा जाम भएको कारण चाहिँ हामी एकदम नजिक गएर चाहिँ यसरी भिडियो बनाउन असमर्थ भएकोमा तपाईँहरूप्रति क्षमा माग्न चाहन्छु। तर पनि हाम्रो कोसिस रहेको छ कि यो खोलामा यसरी कसरी काम भइरहेको छ भनेर तपाईँहरूलाई देखाउने हाम्रो कोसिस रहेको छ। तपाईँहरू यहाँ वान वे गाडीहरूलाई स्टप गरेर भए पनि यहाँको काम चाहिँ द्रुत गतिमा धमाधम काम भइरहेको हामी यहाँ देख्न सक्छौँ। डोजरहरूले माटो मजाले फ्याँकेर तलतिर फ्याँकिरहेको छ भने यसको कुनापट्टि साइडमा चाहिँ ढलानको काम पनि चलिरहेको छ। तपाईँहरू उहाँ पर देख्न सक्नुहुन्छ कि ठुलो क्रेनबाट कङ्क्रिटहरू तलतिर लगाएर यसको बेसहरू लगाउने काम भइरहेको छ। र यहाँ आयोजनाका अनुसार यो ठाउँमा चाहिँ अहिले दिनरात दुई सिफ्टमा काम भइरहेको छ र बिहानको सिफ्टले एउटा काम गर्छ र अर्को रातिको सिफ्टमा पनि आएर यसको काम छिटोभन्दा छिटो सम्पन्न गर्नको लागि धमाधम र द्रुत गतिमा यसको कामलाई अगाडि बढाइरहेको छ। हो, लगभग बुटवल नारायणघाट सडक खण्डको काम लगभग 7 वर्ष समय पुगिरहँदा यसको काम चाहिँ अहिले सबैभन्दा बढी काम चाहिँ प्रभावित भनेको चाहिँ दाउन्नेमा रहेको थियो। अहिले यो दाउन्नेलाई गएको जेठ 15 गतेभित्र सकाउने भनिए पनि अहिलेसम्म यसको काम सम्पन्न नभइसकेकोले यसको थप समय सीमा चाहिँ असार मसान्तसम्म थपिएको भनेर सुन्नमा आएको छ। त्यही अनुसार अहिले दुई सिफ्टमा कामदारहरूले जोडतोड गरेर यहाँ काम गरिरहनु भएको छ। यसरीहरू तपाईँहरू देख्न सक्नुहुन्छ, कङ्क्रिट मेसिनहरू ल्याएर यो जुन दाउन्ने देवी मन्दिर जाने बाटोमै यो मूल गेटनिर नै रहेको यो खोलामा चाहिँ अहिले कलभर्ट अथवा कलभर्टै भनौँ, लगभग अलिकति ठुलो पुल, कलभर्ट पनि नभनौँ पुल पनि नभनौँ होइन, त्यो स्टाइलको न सानो न ठुलो खाले पुलहरू बनाउने काम अहिले धमाधम भइरहेको हामी यहाँ देख्न सक्छौँ। यसरी यहाँबाट कङ्क्रिटहरू हालेर तल खोल्सामा लगेर तलदेखि उठाउने काम भइरहेको छ। यहाँ चाहिँ अहिले सडक जाम भएको कारणले हामी तपाईँहरूलाई चाहिँ फिल्डमा एकदम नजिकै गएर यसको भिडियो देखाउने कोसिस गर्दा गर्दै पनि असमर्थ भएका छौँ। त्यसका लागि चाहिँ हामी क्षमा प्रार्थी चाहन्छौँ। र हो, अब कुनै कतिपय आयोजनाका सेक्युरिटी रिजनहरू पनि हुन्छ, त्यसकारण पनि हामी नजिक गएर यसको भिडियो बनाउन अलिकति असमर्थ भयो, तर बनाउने कोसिस हाम्रो रहेको छ।
त्यही भनिरहँदा अहिले यो ठाउँमा ट्राफिक जाम पनि भइरहेको छ, किनभने कामको रफ्तारले गर्दाखेरि थोरै वान वे बाटो खोलेर जुन यो मेन पूर्व पश्चिम राजमार्ग अन्तर्गतको यो बाटोमा काम गरिरहँदा थोरै ट्राफिक त भइहाल्छ। र अन्य ठाउँमा सम्पूर्ण ठाउँमा ढलानको काम सकिसकेको भए पनि यो दाउन्नेको मन्दिर जाने ठाउँमा चाहिँ यति मात्रै चाहिँ ढलानको काम बाँकी छ, तपाईहरु देख्न सक्नुहुन्छ। र पनि यसको दिन रात भनेर धमाधम द्रुत गतिमा काम भएको यहाँका स्थानीय पनि बताउँछन् र यहाँका आयोजनाले पनि तोकेकै समयमा समय सीमामा काम सक्ने र अब योभन्दा बढी नथप्ने भनेर काम गरिरहेको हामी देख्न सक्छौँ। तपाईहरु देख्न सक्नुहुन्छ, दुई तिन दिन अगाडि आउँदा यसको बेस तयार भएको थियो भने अहिले एक साइडमा ढलान लगभग सकिसकेको छ भने बिच साइडमा मात्र यसको ढलानको काम बाँकी रहेको हामी देख्न सक्छौँ। सायद यो पनि एक दुई दिनमा यदि म आइहालेँ भने यो पनि यहाँ सकिसकिनेछ। यहाँका स्थानीय बासिन्दा लगायत यहाँका जति पनि मान्छेहरू छन्, उहाँहरूको बजार क्षेत्रमा बस्ने जति पनि मान्छेहरूको अनुसार चाहिँ के भन्नुहुन्छ भने हो, पहिला जसरी यो ठाउँमा काम हुन्थ्यो, अहिले जसरी काम भइरहेको छ, पहिले पनि यसरी काम हुन्थ्यो भने यसको काम सोचेभन्दा बढी चाँडै सम्पन्न भइसकेको हुन्थ्यो। र पनि अहिले असार मसान्त आइरहँदा यसको कामले चाहिँ गति लिँदा अब धेरै यसको शास्ति हामीले भोग्न नपर्ने भनेर खुसी भएको चाहिँ व्यक्त भएको चाहिँ हामी देख्न सक्छौँ, व्यक्त गर्नुभएको थियो। यो खल्टोमा चाहिँ धमाधम काम भइरहेको छ। अहिले जस ट्राफिकले गर्दाखेरि थोरै प्रब्लम भइरहेको छ। अहिले थोरै अगाडिबाट हेर्दा यसरी क्रेन क्रसरहरू चलाएर, जुन मिक्सर चलाएर अहिले डोजरले बाटो सफा गरिरहेको हामी पनि देख्न सक्छौँ। जे भए पनि बुटवलदेखि नारायणघाट सडक खण्ड मध्येको सबैभन्दा महत्त्वपूर्ण खण्डको रूपमा चिनिएको दाउन्ने सडक खण्ड चाहिँ अहिले लगभग लगभग कामको अन्तिम चरणमा रहेको हामी देख्न सक्छौँ। र अन्य ठाउँमा लगभग सम्पूर्ण ठाउँमा काम सम्पन्न भइसकेको भए पनि यो ठाउँमा चाहिँ थोरै मात्र काम बाँकी रहेको छ र यहाँ पनि कामले अहिले द्रुत रूपमा गति लिइरहेको हामी देख्न सक्छौँ। आशा गरौँ अब पनि तोकिएकै समयमा यो नारायणघाट बुटवल सडक खण्डले काम सम्पन्न हुनेछ र अब जति पनि यहाँका बासिन्दा तथा यात्रु मान्छेहरूले जति पनि शास्ति भेट्नु अब चाहिँ भोग्नु नपरोस्। र अब यहाँको मेन बाटो, मेन काम भनेको चाहिँ बजार क्षेत्रलाई राम्रो सुन्दरीकरण गर्न मात्रै चाहिँ बाँकी रहेको छ। यति भन्दै तपाईँहरूलाई अहिले चाहिँ यो दाउन्नेको मन्दिर जानेको चोकबाट, मेन गेटबाट साइन अप हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला।